ॐ या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ श्री सरस्वती देव्यै नमो नमः। नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। यतिखेर हजुरहरू हेरिराख्नु भएको छ श्री टिभी नेपाल युट्युब च्यानल र आज हामी यस श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट यो सरस्वतीपुजा किन गरिन्छ, सरस्वतीपुजा गर्नुको तात्पर्य के हो, वसन्त पञ्चमीका दिन विशेष गरी उनै माता सरस्वतीको पूजा गर्दाखेरि साना नानी बाबु विद्यार्थीहरूलाई विद्या आर्जन हुन्छ त? आज हामी यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ र उपस्थित भएको छु म हजुरहरू समक्ष श्री टिभी नेपाल युट्युब च्यानलको प्रवक्ता ताराप्रसाद कुइकेल। आउनुहोस् हामीहरू माता सरस्वतीको पूजन किन गरिन्छ यसको बारेमा चर्चा परिचर्चा गरौँ। माघ शुक्ल पञ्चमीका दिनलाई सरस्वती माताको विशेष महत्त्वको तिथि मानिएको छ। अब हामीले यो थाहा पाउनु पर्दछ कि भगवती सरस्वतीको स्वरूप या प्रभाव कस्तो छ भनेर। भगवती सरस्वती विद्या, बुद्धि, ज्ञान यसै गरी वाणीकी अधिष्ठात्री देवी हुन्। साथसाथै सधैँ यिनले शास्त्र ज्ञान पनि दिने गर्दछ र यसै गरी भगवती शारदाको मूलस्थान शशाङ्क सदन अर्थात् अमृतमय प्रकाश पुञ्ज पनि हो र यस ठाउँबाट आफ्ना भक्तको लागि निरन्तर 50 अक्षरको रूपमा ज्ञान अमृत धारा प्रवाहित गर्दछ। उनको विग्रह शुद्ध ज्ञानमय यसै गरी आनन्दमय रहेको छ। उनको तेज पनि दिव्य अनि अपरिमेय रहेको छ र उहाँ नै शब्द ब्रह्मको रूपमा प्रकट हुनुहुन्छ। सृष्टिकालको प्रारम्भमा ईश्वरको इच्छाबाट आद्य शक्तिले आफूलाई 5 भागमा विभाजित गराउनु भएको थियो। त्यो हो राधा, पद्मा, सावित्री, दुर्गा, यसै गरी सरस्वती, यी रूपहरू। यी 5 रूप भगवान श्रीकृष्णको विभिन्न अङ्गबाट प्रकट भएका थिए। त्यस समय श्रीकृष्णको कण्ठबाट उत्पन्न भएकी देवीको नाम हो सरस्वती। ब्रह्मवैवर्त पुराण यसै गरी गणपति खण्डमा यो बताइएको छ कि आविर्भवो तत्पश्चात मुखत परमात्मन एका देवी शुक्लवर्णा वीणा पुस्तकधारिणी वागधिष्ठात्री देवी सा कविनाम इष्टदेवता सा च शक्ति सृष्टिकाले पञ्चदा चेश्वरेच्छया राधा पद्मा च सावित्री दुर्गा देवी सरस्वती वागाधिष्ठात्रिया देवी शास्त्रज्ञान प्रदा सदा कृष्णकण्ठोद्भवा साचा या च देवी सरस्वती। श्रीमद् भागवत यसै गरी श्रीमद् देवी भागवत र श्री दुर्गा सप्तशतीमा पनि आद्य शक्तिद्वारा आफूलाई 3 भागमा विरक्त गरेको कथा सुन्न पाइन्छ। महाकाली, महालक्ष्मी यसै गरी महासरस्वतीको नामले सबैतर्फ विख्यात पनि भएको छ। भगवती शारदा यानि कि सरस्वती सत्वगुण सम्पन्न हुनुहुन्छ। यिनको अनेक नाम छ, जस्तो कि वाक, वाणी, गी, गिरा, भाषा, शारदा, वाचा, धीश्वरी, वागीश्वरी, ब्राह्मी, गौ, सोमलता, वाग्देवी, यसै गरी वाग्देवता आदि अनेक नामहरू रहेका छन्। भगवती सरस्वतीको महिमा र प्रभाव असीम छ। ऋग्वेद सूत्रको मन्त्र अनुसार वाग्देवी सौम्य गुण भएको तथा वसु, रुद्रादित्यादि सबै देवताको रक्षा गर्ने हुनुहुन्छ। उहाँ राष्ट्रिय भावना प्रदान गर्नुहुने र लोकहितको लागि सधैँभरि ज्ञानद्वारा सबैलाई अग्रसर बनाउनुहुन्छ।
सृष्टि निर्माण गर्नु वाग्देवीको काम हो। तसर्थ सारा संसार बनाउने अधीश्वरी पनि उहाँ नै हुनुहुन्छ। तसर्थ वर्षको एकपटक माता सरस्वतीको पूजा माघ महिनाको शुक्ल पक्षको पञ्चमी तिथि निर्धारित गरिएको छ र उहाँको पूजा गर्नाले ज्ञान आदि आर्जन हुने गर्दछ। विद्याकी खानी हुनुहुन्छ र अक्षराम्भ विद्यारम्भ गराउने पनि यही तिथि हो। यसै तिथिमा सरस्वती पूजाका विधान ब्रह्मवैवर्त पुराण प्रकृति खण्डमा पनि बताइएको छ कि भगवती सरस्वतीको पूजा हिजो आज चोक चोकमा मूर्ति स्थापना गरेर पूजा गर्ने चलन पनि रहेको छ। जे जसरी गरे पनि भक्ति भावना साथ पूजा गर्नुपर्दछ र देवी भागवतमा बताइएका निम्न श्लोकद्वारा उनै माता सरस्वतीको वन्दना गर्नुपर्दछ। सरस्वती शुक्लवर्णां सस्मितां सुमनोहरां कोटिचन्द्र प्रभामुष्ट पुष्ट श्रीयुक्त विग्रहां वह्नि शुद्धां सुखाधानं वीणा पुस्तक धारिणीं रत्नसारेन्द्र निर्माण नवभूषण भूषितां सुपूजितां सुरगणे ब्रह्म विष्णु शिवादिभिः वन्दे भक्त्या वन्दितां च मुनीन्द्र मनुमानवैः। यस्ता तरिकाले स्तुति गर्नुपर्दछ र प्रख्यात श्लोकहरू पनि रहेका छन्। ती श्लोकहरूमध्ये जस्तो कि शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। सङ्गीतका साधन पुस्तक र कलममा पनि सरस्वती माताको निवास मानिएको छ। तसर्थ तिनीहरूको पनि पूजा गर्नुपर्दछ। सरस्वतीको उत्पत्ति सत्वगुणबाट भएको हो। त्यसकारण यिनको पूजा आराधना सेता सामग्रीद्वारा गर्नुपर्दछ र यिनै सेता सामग्रीको महत्त्व मानिएको छ, जस्तो कि दुध, दही, मखन, धानको लावा, सेतो तिलको लड्डु, उखुको रस, सक्खर, मह, श्रीखण्ड, यसैगरी सेतो फुल, सेतो वस्त्र, चाँदीबाट बनाएका गहना, पेडा, अक्षता, नरिवल, श्रीफल, बयर आदि गरेका यी फलफुलहरू चढाएर चाहिँ माता सरस्वतीको पूजन गर्नुपर्दछ। यो माघ शुक्ल पक्षको पञ्चमी तिथि हो। यस दिनदेखि वसन्त ऋतुको प्रारम्भ हुन्छ र यस दिन जगन्माता सरस्वतीको जन्म जयन्ती पनि हो। तसर्थ वसन्त ऋतुमा श्रीकृष्णको लीला भरिएको चरित्र श्रवण गर्नुपर्दछ र यस्ता तरिकाले यो सरस्वती पूजा गर्नुपर्दछ। र सबैभन्दा पहिले कर्मपात्र आदि बनाउने र यसरी कर्मपात्र आदि बनाइसकेपछि अनि दियो, कलश, गणेश आदिको पूजन गरेर विधिवत तरिकाले माता सरस्वतीलाई आवाहित गरेर माता सरस्वतीको पूजन गर्नुपर्दछ। र यस्ता तरिकाले विधिविधानपूर्वक पूजन गर्नाले माता सरस्वतीद्वारा वाक्सिद्धि हुने गर्दछ। यसरी पूजन गरिसकेपछि माता सरस्वती प्रसन्न हुनुहुन्छ र वाक्सिद्धि हुने गर्दछ। र साना बच्चाहरूलाई पनि यही दिनदेखि अक्षर आरम्भ गर्नु चाहिँ उत्तम मानिएको छ। र माता सरस्वती दयाकी खानी हुनुहुन्छ र विद्याकी धनी हुनुहुन्छ। र साथसाथमा माता सरस्वतीको विधिवत तरिकाले पूजन गर्दाखेरि विद्या सँगसँगै धन सम्पत्ति आदि पनि आर्जन हुने गर्दछ। श्रद्धा भक्ति निष्ठापूर्वक उनै माता सरस्वतीले सबैको कल्याण गरून् भन्दै म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा हुन पूर्व कहाँबाट हजुरहरू यो हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। धर्म संस्कार र संस्कृतिको लागि श्री टिभी नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र अहिलेसम्म हजुरहरूले हेरेका भिडियोहरू कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्टमा पनि लेख्न नभुल्नुहोला भन्दै बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।